नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज 14 गते शनिबारको दिन नेपालमा जन्मिएर अनि परदेश युकेमा कर्म थलो बनाई प्रेम सिंह के अरे गुरुङको तिथि 21 दिन पुण्यतिथि परेको हुनाले गर्दाखेरि आज संयुक्त अपाङ्ग एकता केन्द्रलाई नानी बाबुहरूले पुण्यतिथिको अवसर पारेर एक छाक खाना खुवाउँदै भोजन गर्दै हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण परिवार अनि उहाँ जुन प्रेम सिंह गुरुङलाई आत्मा शान्तिको के अरे कामना गर्दै र त्यसै गरी संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाले आत्मा शान्ति कामना गर्दै उहाँको 21 दिन पुण्यतिथिको अवसर पारेर आज उहाँले भोजन गराउनु भएको छ। उहाँ युकेमा बसोबासो गर्नुहुन्छ। उहाँको चेलीबेटी खाल लगायत परिवार फ्यामिलीले आज उहाँको नाममा पुण्यतिथिको नाममा चाहिँ एक छाक खाना खुवाउनु भएको छ दर्शकवृन्द। र यो नामहरू पढेर मेरो भाइ चन्द्र बानिया कक्षा 9 मा पढ्ने छ, उहाँले नै पढेर सुनाउनेछन्। ल
स्व प्रेम सिंह गुरुङ 21औं दिनको पुण्यतिथि संयुक्त अपाङ्ग एकता आवाज केन्द्र आश्रित बालबालिकालाई भोजन गराउने कार्यक्रम 2077 चैत 14 गते। श्रीमती मिसेस रेखा गुरुङ, छोराहरू विवेक गुरुङ, विश्वास गुरुङ, बुहारी मेनुका गुरुङ, नाति मायुस प्रेम गुरुङ, छोरीहरू सावित्री गुरुङ, उषा गुरुङ, छाजी गुरुङ, विमला गुरुङ, सीमा गुरुङ, पुमन गुरुङ, छोराहरू कृष्ण गुरुङ, बिन्दु गुरुङ, हरि गुरुङ, बुद्ध गुरुङ, सरुण गुरुङ, अरुण गुरुङ, अमर गुरुङ, विकास गुरुङ, विजय गुरुङ, विवेक गुरुङ, विश्वास गुरुङ, भदैनीहरू सगुन गुरुङ, राजिनी गुरुङ, विवेक साला, मिलन गुरुङ, नातिनी सीमा गुरुङ।
दर्शकवृन्द, पुण्यतिथिको अवसर पारेर र योभन्दा अगाडि चैतको 10 गते कृष्णबहादुर गुरुङको पनि यस्तै पुण्यतिथिको अवसर पारेर खाना खुवाउनु भएको थियो भनी उहाँहरूले सहयोग पनि गर्नुभएको थियो दर्शकवृन्द। र आज प्रेम सिंह गुरुङको पुण्यतिथिको अवसर पारेर 14 गते नानी बाबुहरूलाई भोजन गरिराख्नु भएको छ र खाना खुवाउनु भएको छ भने उहाँहरू युकेमा हुनुहुन्छ सम्पूर्ण परिवारलाई अनि उहाँ प्रेम सिंह गुरुङको आत्मा शान्तिको कामना गर्दै यसरी नै मैले फोटो बनाएर पनि राखेको छु। दर्शकवृन्द, तपाईँहरू हरेक देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँहरूको जन्मदिन अवसर पारेर अथवा पुण्यतिथिको अवसर पारेर यसरी नै नानी बाबुहरूलाई आजको दिन जस्तै पुण्यतिथिको अवसर पारेर खाना खुवाउनु भयो भने धेरै राम्रो हुन्छ। हरेक देशमा हुनुहुन्छ भने सम्पूर्णलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र मेरो फेसबुक पेज अनि फेसबुक लाइभ अनि डिसेबल अनलाइन टिभीमा पनि तपाईँहरूको युट्युबमा आउनेछ। र विशेष उहाँहरूको परिवार अनि जो स्वर्गीयवास हुनुहुन्छ उहाँहरूलाई आत्मा शान्तिको कामना गर्दै आज यहाँको नानी बाबुहरूलाई भोजन गर्नुभएको छ। र योभन्दा अगाडि पनि चैतको 10 गते पनि यसरी नै पुण्यतिथि कृष्ण बहादुर गुरुङको पुण्यतिथिको अवसर पारेर खाना खुवाउनु भएको छ भने आजै प्रेम सिंह गुरुङको पनि पुण्यतिथिको अवसर पारेर खाना खुवाउनु भएको छ। उहाँहरूको परिवार अनि उहाँ युकेमा बस्ने सम्पूर्णलाई हाम्रो तर्फबाट अनि संस्थाको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट धेरै धेरै धन्यवाद अनि आत्मा शान्तिको कामना गर्न चाहन्छु। उहाँहरू स्वर्गीयवास हुनुहुन्छ र उहाँहरूले आज उहाँहरूको नाममा पुण्यतिथिको नाममा 21 दिन अवसर पारेर नानी बाबुहरूलाई भोजन गराइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरू हरेक ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यसरी नै खाना खुवाउनु भयो भने पुण्य नै, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै उहाँहरूको सबैलाई म धेरै धेरै अनि धन्यवाद दिन चाहन्छु। र जो स्वर्गीयवास हुनुहुन्छ प्रेम सिंह गुरुङ को आत्मा शान्तिको कामना गर्दै अनि कृष्ण बहादुर गुरुङको पनि आत्मा शान्तिको कामना गर्दै 10 गते, चैतको 10 गते र आज चैतको 14 गते उहाँहरूको पुण्यतिथिको अवसर पारेर आज नानी बाबुहरूलाई खाना खुवाउनु भएको छ। नानी बाबुहरूलाई पनि अब 2 मिनट उहाँहरू प्रेम सिंह गुरुङको पुण्यतिथिको अवसर पारेर उहाँलाई आत्मा शान्तिले कामना गरौँ भन्दै नानी बाबुहरूले 2 मिनट ध्यान मल बसेर अथवा ध्यान बसेर नानी बाबुहरूले सुरु गर्छन्। ल स्टार्ट सुरु। भनिन्छ सेवा नै धर्म, पुण्य नै जीवन। अनि नानी बाबुहरूले आज आदरणीय हाम्रा गुरु अथवा आदरणीय दाई बुवा, हाम्रा बुवा हामीलाई यति माया टाढादेखि माया गरिदिनु भएको छ। आज प्रेम सिंह गुरुङको पुण्यतिथिको अवसर पारेर आज मिठा खानेकुराहरू हामीलाई खुवाउनु भयो। उहाँको आत्माले शान्ति गरोस् अनि कामना गर्न चाहन्छु भनेर नानी बाबुहरूले भनेका छन् दर्शकवृन्द। र उहाँहरू ध्यानमा पनि रहनुभएको छ र सम्पूर्ण युकेमा बस्ने सम्पूर्ण चेलीबेटी खाल लगायत परिवार उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। र नानी बाबुहरूले खानाको पनि।